लड्नु भएको थियो पञ्चायतकालमा। त्यो बेला पनि सानो बालक हुँदाखेरि म यही ठाउँमा आएको छु। तपाईहरुलाई अहिलेसम्म थाहा छ कि छैन, यसै वर्ष यही तोक्सेलको सास चलेमा मैले आफैले पहल गरेर गाविस भवनको टेन्डर भइसकेको छ। यसै वर्ष बन्ने कामको सुरुवात हुन्छ, त्यो पनि तपाईहरुलाई जानकारी गराउँछु। पैसा कति आयो भन्ने कुरा मलाई लाग्छ पहिला 10 लाख राखेको थियो, यसचोटि 40 लाख पुग्यो भन्ने खबर आइरहेको छु गाविस भवन बनाउनका लागि। कतिसम्म भने हेर्नुहोस्, योभन्दा अगाडिको सरकारको पालामा माननीय सभासदहरूलाई एक एकवटा बाटो रोक्न दिने सल्लाह भयो। केन्द्रमा विमल निधि हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मैले गरेको मेरो पहलमा आएको होइन, तत्कालीन सरकारले एउटा बाटो रोज भन्यो। मैले भने हामी सँगै थियौँ, साँगुटार ओखलढुङ्गा बाटो जुन बाटो अहिले बिचमा परेको छ त्यो बाटोका लागि मैले 5 करोड रुपियाँ हाल्नुपर्छ भने एउटै बाटोमा हाल्नु हुँदैन भनेर उहाँले मोलुङ एकवारको बाटोमा हाल्नुपर्छ भनेर हामीले सल्लाह गरेर हाल्यौँ। हुँदा हुँदा बजेट ल्याउने एउटा छ, ल्याउने नीति अर्को छ। यो पनि मैले ल्याएको। अब म अनुरोध गर्न चाहन्छु, यसको राजमार्गको नाउँ एकै राजमार्ग राखिदिनु होला। म त्यो अनुरोध गर्न चाहन्छु। प्रस्ताव गर्ने सुशील कोइराला नाउँ एकै राखिदियो, म त्यो पनि अनुरोध गर्न चाहन्छु। त्यसरी मान्छेलाई भ्रमको खेती नगरिदिनु होला। फेरि पनि मान्यज्यूलाई मैले आज यो कुरा बोल्न चाहेको थिइनँ। म एउटा साक्षर मुक्त गाविस, त्यसपछि दिशा मुक्त गाविस, दिशा मुक्त गाविस, खोप मुक्त गाविस घोषणा गर्ने कार्यक्रम
मात्रै बनाउने हाम्रो नियत छैन। एउटा राजनीतिले पार्टी गरेको भान हामीले दिनु हुँदैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यही कुरा गर्ने हो भने अहिले उहाँले भन्नुभयो भूकम्पग्रस्त जिल्ला घोषणा गरेमा सबैको पहल छ भनेर। मान्य एके राज सुनुवार हुनुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँ र म गृह मन्त्रालयमा सँगै थियौँ, सँगै बसेका बेला हामी हिँड्यौँ। मलाई अहिलेको मुख्य सचिवले सोमलाल सुवेदीले भन्नुभयो, त्यतिखेर उहाँ स्थानीय विकास सचिव हुनुहुन्थ्यो, रामहरीजी भन्नुभयो बोलाए, म गएँ, के भयो भनेको तपाईँको जिल्ला भूकम्पग्रस्त जिल्ला छैन है भन्नुभयो। खोइ कागज ल्याउनुहोस् भने मैले हेरेँ, कहाँ छैन जिल्ला। नभएपछि म एक केजी ती हुनुहुन्थ्यो, मैले भने मान्यजी हाम्रो जिल्ला भूकम्पग्रस्त जिल्ला छैन, हाम्रो जिल्ला परेन, नपरेपछि केही सुविधा हामी पाउँदैनौँ भनेर मैले भने। उहाँले जो गरेर के भन्नुभयो भने यो प्रकाशमानले तपाईँ त शेरबहादुरको मान्छे भनेर पार्दैछ नि रामहरी, पारेन छ नि रामहरी भन्नुभयो, के हुनुहुन्छ। त्यसपछि हामी दुवैजना सँगै प्रकाशमानकामा गयौँ। प्रकाशमानले काम नगरेको भए म काम समाधान गराउँछु भने मैले उहाँलाई के जवाब दिएँ, त्यसो होइन एकेजी, यो वामदेव गौतमले पार्नुपर्ने हो गृहमन्त्री, तपाईँ चाहिँ माधव नेपालको मान्छे भएर वामदेव गौतमले नपारेको भने नभन्दै प्रकाशमानकामा गएका पार्नुपर्ने वामदेवले रहेछ नपारेको। त्यसपछि हामी दुई चाहिँ सँगै वामदेव कहाँ गयौँ। ढोका खोलेँ मैले, ढोका खोल्ने बित्तिकै वामदेव गौतम रिसाउनु भयो, के भन्नुभयो, तपाईँ जहाँ पनि झगडा गर्ने, जहिले पनि झगडा गर्ने, यहाँ मिटिङ छ, सायद लाग्छ सिन्धुपाल्चोकको एउटा ठुलो डेलिगेसन त्यहाँ थियो, अग्नि सापकोटा लगायतका साथीहरू। मैले भने झगडा गर्ने होइन, तपाईँ जस्तै म पनि जितेर आएको प्रतिनिधि हो, ओखलढुङ्गा जिल्ला किन पर्दैन भन्ने हामीले कुरा राख्यौँ। उहाँ मानिरहनु भएको थिएन, म हेर्छु भन्नुभयो। ती सचिवलाई बोलाएर तुरन्त टिप्पणी उठाउनुहोस् नभए हुँदैन भन्यो। उहाँले भन्नुभयो म सक्दिनँ, मुख्य सचिवमा लानुपर्छ। अनि हामी फेरि बाहिर निक्ल्यौँ, मुख्य सचिव लीलामणि पौडेल ती हुनुहुँदो रहेछ। त्यहाँबाट टिप्पणी उठाएर दिउँसो 3 बजे लीलामणिलाई लगाएर क्याबिनेटमा लगाएर पार्यौँ भन्ने बेलामा यो पनि मैले गरेँ, त्यो पनि मैले गरेँ भने यस्तो कुरा जनताका अगाडि चाहिँ कृपया नगरिदिनुहोस्। सामूहिकताको कुरा गर्ने हो भने फेरि पनि अनुरोध गर्न चाहन्छु म मान्य एके सुनुवारज्यूलाई, तपाईँहरूले मिठो कुरा त एकछिनका लागि त्यही भनेर म भने, एके राज सुनुवारज्यूलाई त्यही भनेर भने मैले तपाईँको कुरा गर्न चाहेको थिएन। मन्जित राई भएको भए कतिचोटि कसको नाक र कान जिब्रो काटिने रहेछ, तीबाट तपाईँहरू थाहा पाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब म यतातिर गइनँ, उहाँको बारेमा केही भन्न चाहन्न। हामी एउटा बाटोमा गएका छौँ। आज प्रतिस्पर्धाको कुरा गर्ने होइन। यो चाहिँ 17 लाखको 34 लाख भयो, त्यो वास्तवमा बजेट नहो भने अहिले एकैचोटि कसैले राख्न सक्दैन थियो। पैसा जम्मा गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले नै गरेको होला। वितरण गर्ने काममा सबैको सहभागिता होला। राम्रा कामको हामी पनि समर्थन गर्छौँ, जसले राम्रा आयोजनाहरू ल्याएको छ हामी समर्थन गर्छौँ। अहिले हाम्रै पहलमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, दुधकोशीको रोपमा 300 मेगावाटको एउटा जलविद्युत आयोजना हामीले सम्पन्न गर्न लाग्दैछौँ। त्यहाँ घटीमा 5000 देखि 10,000 मान्छेले काम पाउँछन्। 300 मेगावाट मात्रै त्यहाँ उत्पादन हुन सक्यो भनेदेखि ओखलढुङ्गा कहिल्यै पनि अब अँध्यारो हुने छैन। त्यस गर्नुपर्छ भनेर एउटा विद्युत प्राधिकरण छ, निर्णय भइसकेको छ। म त तपाईहरुका लागि यो उत्साहको एउटा खबर हो, हामीले सुरुवात गरेको एउटा कामको त सुरुवात हो। त्यति मात्र होइन, अहिले यो बाघ यो दुधकोशी सुनकोशीलाई सिँचाइलाई चाहिँ हामीले अन्त लानका लागि दुधकोशी सुनकोशी सिँचाइ भनेर हामीले यसलाई अन्त लाने एउटा प्रोग्राम भइरहेको छ सिँचाइका रूपमा। त्यसका लागि त्यो दुधकोशीको पानी सुनकोशीको हिले पानी नजिकै झार्नुपर्ने हुँदा त्यहाँभन्दा तल अहिले ड्याम बनाउन नमिल्ने हुँदा 400देखि 800 मेगावाटको विद्युत दुधकोशीमा उत्पादन हुनेवाला थियो। तर त्यो पानी अनिवार्य यही अहिले जोर्तीभन्दा माथि झार्नुपर्ने शर्त नेपाल सरकारले राखेको कारणले र यो सुनकोशीलाई छेकेर हाम्रो यो यसलाई चाहिँ मलाई लाग्छ यसचोटि पनि प्रोजेक्टमा आएको छ, यसचोटि पनि बजेटमा उल्लेख गरिएको छ। यसलाई हामी बन्दीपुर यो सिराहाको बन्दीपुरमा हामी यसलाई झार्नका लागि सरकारले प्रस्ताव गरेको छ। त्यसैले त्योभन्दा ठुलो विद्युत त्यहाँबाट उत्पादन हुने प्रोग्रामलाई हामीले यहाँका लागि पानी झार्नु पर्ने हुँदा अनिवार्य गर्नु परेकाले त्योभन्दा ठुलो उत्पादन हुन नसक्ने कुरा तिनीहरूले जानकारी गराएकाले 300 मेगावाट मात्रै दुधकोशीबाट विद्युत उत्पादन हुने भएको छ। म तपाईँहरूलाई आज अरू कुरा गर्न चाहन्न, एकैचोटि सबै कुरा आयो भन्न पनि होइन। तपाईँहरूका इच्छाहरू धेरै छन्, हामी पनि मान्य हुने बित्तिकै ढुङ्गा माटो छुँदाखेरि सुन हुने होइन। हामीले समाते सबै कुरा पनि एकैचोटि पुग्ने होइन। भगवान्ले भन्ने हामीले पनि सबै ठाउँ हेर्नुपर्छ, सबै क्षेत्र हेर्नुपर्दछ, सबै वर्ग हेर्नुपर्छ, सबै जात हेर्नुपर्दछ, सबै गाविस हेर्नुपर्दछ। चर्चा चल्यो, फाक्टेमा के भयो, टोक्सेलमा के भयो, कुनै पनि एउटा सच्चा प्रतिनिधिले पहिला आफ्नो घर आफ्नो गाउँभन्दा अरूको गाउँ बनाउनुपर्छ भनेर मैले योभन्दा पहिले पनि पश्चिमलाई बढी ध्यान दिएँ। अब अझै 2 वर्षको योजनाहरू आउँदैछन्, त्यसमा यस क्षेत्रका लागि जे जे गर्नुपर्छ म आफ्नो गाउँ र आफ्ना ठाउँका यही क्षेत्रका लागि गर्ने प्रयत्न पनि गर्छु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी सबैको एउटा उत्साहको दिन छ। हामीले 72 सालमा तपाईँहरूले चुनेर पठाइसकेपछि संविधान सभाबाट संविधान निर्माण गर्यौं। धेरै वर्षसम्म निर्माण हुन नसकेको संविधान हामीले निर्माण गर्यौं। यो संविधानमा धेरै कुरा छुटेका होलान्, धेरै राम्रा कुराहरू होलान्, यसमा हामी बहस गर्न तयार छौँ। तर हामीले गरेको संविधानका लागि भारतले नाकाबन्दी गर्ने काम गर्यो, त्यतिखेर पनि हामीले डटेर सिंहदरबारमा होस् कि बाहिर होस् प्रतिवाद गर्यौं। मुलुकका लागि जारी गरेको संविधान अमेरिकनले विरोध गर्ने होइन, मुलुकका लागि जारी गरेको संविधान युरोपियनले विरोध गर्ने होइन, हामीले जारी गरेको संविधान भारतीयले विरोध गर्ने होइन। त्यसैले हामी यो संविधान हामीले संशोधन गर्छौँ, हाम्रै जनताका लागि हो भनेर हामीले भन्यौँ। अघि चर्चा चलो, हामीले महिलाको अधिकार स्थापित गरेका छौँ, हामीले दलितको अधिकार जनसङ्ख्याका आधारमा स्थापित गरेका छौँ, हामीले जनजातिको अधिकार जनसङ्ख्याका आधारमा स्थापित गरेका छौँ। अब त प्रत्येक गाउँमा एउटा पुरुष महिला अध्यक्ष भए, पुरुष अध्यक्ष भए महिला उपाध्यक्ष, महिला अध्यक्ष भए पुरुष उपाध्यक्ष हुने एउटा परम्परा हामीले संविधानमै उल्लेख गरेका छौँ। प्रत्येक ठाउँमा यो अधिकार आज गाउँ गाउँमा व्यवस्थित गरेका छौँ। त्यो संविधानको हामी एउटा राम्रो पक्ष हो। हामी सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै संस्कृतिको पचोट होस् भन्ने हामी चाहन्छौँ। तर मलाई केपी ओलीप्रति होइन, अहिलेको सरकारप्रति चाहिँ शङ्का लागेको छ। किन लागेको छ भन्नुहुन्छ भने हामीले गणतन्त्रको संविधान जारी गर्यौँ, त्यो सरकारमा मन्त्रीहरू राजतन्त्रवादी छन्। हामी गणतन्त्र भन्छौँ, त्यो मन्त्री परिषदका उप प्रधानमन्त्री राजतन्त्र चाहियो भन्दै हिँड्ने कमल थापाहरू छन्। हामी धर्मनिरपेक्षता भन्छौँ, त्यहाँ हिन्दू राज्य चाहियो भन्दै हिँड्ने अर्को मन्त्री छन्। हामी सङ्घीयता भन्छौँ, त्यहाँ सङ्घीयता चाहिँदैन भन्दै हिँड्ने चित्रबहादुर केसीहरू छन्। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा छ, संविधान जारी हुनु पहिलादेखि कुनै पनि दिन काहीँ सहभागी नभएको संविधान जारी गर्नमा ढुङ्गा मुढा गर्दै हिँड्ने विजय गच्छदार केवल उप प्रधानमन्त्री खान त्यहाँ आएका छन्। हामीलाई शङ्का छ यो सरकारले संविधान कार्यान्वयन गर्छ भन्ने विश्वास हामीलाई छैन। किन छैन भने त्यहाँका मन्त्री र प्रधानमन्त्रीको व्यवहार हेर्दा, मन्त्रीहरूको उप प्रधानमन्त्रीहरूको व्यवहार हेर्दा यसमा हामीलाई शङ्का लागेको छ। उग्र गणतन्त्रवादीहरू ती छन्, नेकपा माओवादी केन्द्र उग्र राजतन्त्रवादीहरू ती छन्। त्यसैले हामीलाई शङ्का लागेको छ यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भनेर। यो संविधान कार्यान्वयन हुन नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी मिलेर बस्नै पर्दछ।
दुई तिहाई सदनमा पुग्न सक्दैन। त्यसैले संविधान संशोधन गर्नु पर्यो भने पनि काङ्ग्रेसको आवश्यकता त्यहाँ सदनमा पर्दछ। काङ्ग्रेस बाहेक संविधान कहीँ पनि संशोधन हुन सक्दैन। हामीले संविधानका प्रत्येक धारा कार्यान्वयन गर्ने हो भने मिलेर जानुपर्ने आजको आवश्यकता हो। काङ्ग्रेस, एमाले, माओवादी मिलेर जानुपर्ने आजको आवश्यकता हो। हामीले भनेका छौँ, अहिले पनि मुलुकलाई निकास दिन, देशलाई विकास दिन संविधान संशोधन गर्नु पर्यो भने काङ्ग्रेस सहित मिलेर जाउँ भन्ने हाम्रो आग्रह पनि हो। तर त्यो बाटोमा अहिले देश गएको छैन, त्यो बाटोमा सरकार गएको छैन। त्यो बाटोमा देश र सरकार गएन भने मुलुक 2074 साल माघ 7 गतेसम्म मात्र यो संसदको अवधि रहन्छ। त्यसपछि यो संसदको अवधि बाँकी रहँदैन। त्यो बेलासम्म स्थानीय चुनाव पनि नहुने, संसद पनि विघटन हुने हो भने यो संविधान कार्यान्वयन कसरी हुन्छ? त्यो बेला मुलुक कहाँ पुग्ने हो? सबभन्दा चिन्ताको विषय यो छ। हामी टुक्रा टुक्रा गर्दै हिँडे पनि भोलि त्यो कार्यान्वयन भएन भने हामीले यति वर्ष लागेर बनेको संविधान, यत्रो खर्च भएको संविधान के हुने हो? त्यो बेला कसले खेल्ने हुन्? त्यो बेला चिन्ताको विषय छ आदरणीय साथीहरू। त्यसैले म आज अरू धेरै कुरा गर्न चाहन्न। सात सल्लेको बारेमा मलाई ज्ञान छ। यहाँ शहादत गर्ने शहीदहरूप्रति अब हामीले के गर्नुपर्छ, एउटा राष्ट्रिय स्तरको कार्यक्रम तर्जुमा गर्नुपर्छ। यसलाई कसरी सबैको आगमनको केन्द्र बनाउने, अघि बाबुरामजीले भन्नुभयो, मलाई उहाँको कुरा चित्त पनि बुझ्यो। कमसेकम ओखलढुङ्गा आउन बित्तिकै सबभन्दा पहिला कहीँ हामी टेक्छौँ भने टोक्सेल गाविसमा टेक्छौँ। त्यो टोक्सेलमा आउँदाखेरि सबैलाई एउटा अनुभूति होस्, ओखलढुङ्गा भनेको यस्तो रहेछ, यति राम्रो रहेछ, यति सुन्दर रहेछ भनेर। त्यसका लागि हामीले एउटा गाउँ, एउटा ठाउँ, एउटा जात मात्रै हेरेर नपुग्ने भएकाले हामी सबै एक ठाउँमा बसौँ, हामी सबै सरसल्लाह गरौँ, एउटा नीति तर्जुमा गरौँ, यो ठाउँलाई एउटा सुन्दर ठाउँ, एउटा सुन्दर गाउँमा परिणत गरौँ, त्यो बाटोमा हामी जाउँ भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। म आज जतिसुकै भने पनि म तपाईँहरूसँग सधैँ आएकोले धेरै लामो भाषण गर्न चाहन्न। मैले अघि भने, मैले यो गरेँ, त्यो गरेँ, यो गर्छु, त्यो गर्छु भनेर आज प्रतिबद्धता होइन। तपाईँहरूले भन्नुहोला, म नभएको दिन पनि यसले गर्दा यो भयो भन्ने वातावरण क्रिएट भयो भने त्यही मेरो विजय हुनेछ। तपाईँहरूको मतको सदुपयोग त्यतिखेर हुनेछ। तपाईँहरूले लाइनमा बसेर नखाइकन, राति नसुतिकन टन्टलापुरमा हालेको भोटको प्रयोग सदुपयोग त्यतिखेर हुनेछ। तर तपाईँहरूलाई म यति विश्वास दिलाउँछु, तपाईँहरूले म यहाँ आउँदा अघि गलाभरि मालाका कुरा पनि चले, मेरो शिर निहुरिने गरी तपाईँहरूले माला लगाइदिनु भयो, मेरो तपाईँहरूका मालाले मेरो शिर पुर्यो, मेरो शिर निहुरियो। तर तपाईँहरूलाई विश्वास दिलाउँछु, जुन दिनसम्म म संसदमा रहन्छु त्यो दिनसम्म ओखलढुङ्गाको शिर निहुरिन दिन्न भनेर प्रतिबद्धता तपाईँहरूको अगाडि जाहेर गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। त्यसैले आज म तपाईँहरूकै छेउमा सधैँ हुर्केको एकेजी जस्तो आज आएर क्रान्तिकारी भाषण गरेर भोलि नआउने होइन, भोलि पनि म यहीँ आउनुपर्छ। त्यसैले पछि पनि यहीँ आउनुपर्दछ। म त भन्छु, म त्यसै गरी मिलेर जाने हो भने मुलुक परिवर्तन गर्न सकिन्छ, मिलेर जाने हो भने जिल्लामा नयाँ सम्भावना ल्याउन सकिन्छ। हाम्रो यसै जिल्लाका अहिले नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, एउटा जिल्लाको राम्रो प्रतिनिधित्व गर्ने ठाउँमा हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले प्रयोग गर्न सक्नुपर्छ। राम्रो मान्छेलाई लिएर हिँड्न सक्यौँ भने तपाईँहरूलाई म अर्को पनि अनुरोध गर्न चाहन्छु, यहाँका मान्छेले मात्रै पनि कहिलेकाहीँ नहुँदो रहेछ। बरु ईश्वर पोखरेलजीको पहल रह्यो, कमरेड प्रचण्डले मेरा आँखाले देखिरहेछु साँगुटार कुइबिर बाटाका लागि लिखित रूपमा पिचका लागि प्रस्ताव गर्नुभएको छ। तर अरू को को साथीले गर्नुभयो जनताको अगाडि भन्नु पर्यो, डकुमेन्ट ल्याएर पेश गर्नु पर्यो, झुट्टा कुरा गरेर चाहिँ हिँड्नु भएन, त्यो काममा नलागिदिनु हुन फेरि अनुरोध गर्न चाहन्छु म। त्यसैले म यो आज ज्वारीको राजनीति होइन, एउटाले अर्कोलाई गाली गलौज गर्ने होइन। तर मैले अघि भने, यदि यो कुरा अघि कार्यक्रममा सुरुवात नभए भए म आज यसरी विषयवस्तुमा जाने पक्षमा थिइनँ। सुरुवात गर्दाखेरि जुन विषयवस्तुमा जाने प्रयास गरियो यो अलिकता भएन कि भन्ने लाग्यो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी ओखलढुङ्गा जिल्ला बनाउन सबै मिलौँ। राजनीति भनेको चुनावका दिन गर्ने हो। तपाईँहरूलाई राम्रो लागेको मान्छेलाई भोट हाल्नुहोस्। बहुदलीय व्यवस्था भनेको तपाईँ जुन पार्टीमा पनि लाग्न पाउनुहुन्छ, तपाईँलाई रोजेको पार्टीमा लाग्न पाउने अधिकारका लागि हामी लडेका हौँ। बहुदलीय व्यवस्था भनेको त्यही हो। तपाईँलाई कहिले एमाले हुन मन लाग्ला, कसैलाई माओवादी हुन मन लाग्ला, कसैलाई राप्रपा हुन मन लाग्ला, कसैलाई काङ्ग्रेस हुन मन लाग्ला। तपाईँहरू यो पार्टीमा लाग्नुभयो भनेर म चाहिँ रिसाउँदिनँ। किन रिसाउँदिनँ भने म बहुदलवादी हो। बहुदलमा आफूलाई मन लागेको पार्टीमा लाग्न पाउने अधिकार स्थापित।
त्यसैका लागि हामी लडेका हौँ। यो पार्टीमा लाग्नुभयो भने रिसाउने काम हुँदैन, तर त्यो मध्ये छान्नुहोस् जसले काम गर्न सक्छ, जसले राम्रो गर्न सक्छ त्यो छान्नुहोस् भन्ने भनाइ हो हाम्रो। भाषणका आधारमा, चिप्ला कुरा र कागजमा ल्याएका योजनाका आधारमा जान थाल्नुभयो भने मुलुक भड्खालोमा पनि पुग्न सक्दछ। मिठा कुराले मात्रै समाज परिवर्तन हुँदैन, हामीले काम गरेर देखाउनु पर्दछ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले कसैलाई चेस्करी घोक्सकरी गर्न खोजेको होइन। आज कमरेड प्रचण्ड यति नलागेको भए यो संविधान आउँदैन थियो। हिजो उहाँले आफ्नै पार्टीका सबै साथीहरूलाई टुटाउनु भयो, बाबुराम भट्टराईले छोडेर जानुभयो, वैद्यले छोडेर जानुभयो, तर उहाँ इमान्दार साथ लाग्नुभयो, संविधान ल्याउनमा लाग्नुभयो। यदि हामीले समयमा बुद्धि नपुर्याएको भए अस्ति असोजमा पनि संविधान नआउने रहेछ। जो संविधान राजनीति समाज समितिको संयोजक हुनुहुन्थ्यो कमरेड बाबुराम भट्टराई, संविधान आएको 2 दिन पछाडि राजीनामा दिएर भाग्नुभयो। मुलुक कुन अवस्थामा रहेछ तपाईँहरू बुझ्नुहोस्। संविधान जारी गरेपछि त यत्रो दिन नाकाबन्दी धरना भयो भने संविधान जारी नहुँदा कत्रो प्रेसर थियो होला। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।